आदरणीय दर्शकवृन्दहरू नमस्कार। लाखौं नेपाली सङ्गीत प्रेमी दर्शक श्रोताहरूको ढुकढुकी बन्न सफल नेपाली ऱ्याप गायक भिटेन समीर घिसिङ केही साता अघि पक्राउ परेका थिए। हामी यस्तै त हो नि ब्रो गीत र प्रहरी पोसाकमा सार्वजनिक गरिएको तस्बिरको कारण उनलाई पक्राउ गरिएको थियो। उनलाई प्रहरीले पक्राउ गरेको क्षणदेखि हिरासतमा रहँदा र हिरासतबाट मुक्त हुँदासम्मको भोगाइहरूको सम्पूर्ण वृत्तान्त सहितको अन्तर्वार्ता यस भिडियो मार्फत तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु।
सिमसिमे पानी त बब्बाल दामी, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी। बिच हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।
रेकर्डिङको तयारी चल्दै थियो। मेरो म्यानेजरसँग चारजना नयाँ मान्छेहरू स्टुडियोभित्र छिरे। म्यानेजरको मुहारमा खुसी थिएन। मैले अपरिचिततिर फर्केर सोधेँ, तपाईहरू को हो? म्यानेजरले जवाफ दिए, उहाँहरू पुलिस। पुलिस भन्नासाथ मनमा चिसो नपसेको होइन, तर कति कन्सर्टमा जाँदा हिलोमा नटेकोस् भनेर प्रहरीले मलाई बोकेका छन्, भिडबाट जोगाएका छन्। त्यसैले उनीहरूसँग असाध्यै नरम भएर प्रस्तुत भएँ। सुरुमा हामीलाई केही फोन नम्बर चाहिएको छ भने। मैले कसको हो भनेर सोधेँ। त्यसपछि उनीहरूले कुरा अन्तै मोड्दै भने, सोधपुछ गर्नु छ, हामीसँग हिँड्नुहोस्। प्रहरीले जाउँ भनेपछि म कसरी नाइ भन्नु। मैले ज्याकेट लगाउन खोजेँ तर लगाउन दिएनन्। अर्को कोठामा बुबा हुनुहुन्थ्यो, तर उहाँलाई पनि केही भन्न पाइनँ। स्टुडियोबाट छिटो निकाल्न खोज्दै थिए। स्टुडियो बाहिर सेतो जीप रोकेको रहेछ। मैले कुनै गल्ती गरेको थिइनँ, त्यसैले त्यति बेला डर लागेको थिएन। अघिसम्म तपाईँ भन्दै गरेका उनीहरूले गाडीभित्र पस्नासाथ एक्कासी त भन्न थाले। बोल्ने शैली पनि रुखो र ठाडो हुन थाल्यो। छाडा शब्द बोल्न थाले। त्यस्तो गीत किन गाएको भनेर हप्काउन थाले। म हिपहपबारे बुझाउन खोज्दा सुन्नै चाहेनन्, गाली गरिहाले। त्यस्तैमा एउटाले मेरो कानलाई समेत छुने गरी घाँटीमा झड्याममा हान्यो। म रन्थनिएँ, शरीर तात्यो। मुन्टो निहुरानु बाहेक मैले केही गर्न सक्ने थिइनँ। त्यसपछि मैले प्रहरीको ड्रेस लगाएर चुरोट तान्दै गरेको फोटोको कुरा निकालेँ। त्यो फोटोको पनि आफ्नै कथा छ। मैले मापसे भन्ने गीत गाएको छु। युट्युबमा त्यसको अडियो सार्वजनिक भइसकेको छ। हामीले त्यसैको भिडियो बनाउन चितवनमा सुटिङ गरेका थियौँ। फुटेज सम्पादनमै छ। घरको ल्यापटपमा त्यो फोटो देखेँ, मेरो स्वाग दामी लाग्यो। त्यसपछि अरू भाइहरूलाई देखाएँ, उनीहरूले पनि बब्बाल छ बब्बाल भने। पिक्चर क्वालिटीमा पनि राम्रो थियो। त्यही भएर भिडियो रिलिज नगर्दै फेसबुकमा त्यो फोटो हालिदिएँ। मेरो गल्ती त्यति हो। प्रोडक्सन म्यानेजरले स्वीकृति लिएरै ड्रेस ल्याएको भन्थ्यो। मलाई मन परेर अपलोड गरेको थिएँ। कसैलाई हर्ट गर्ने चाहना थिएन, तर प्रहरीलाई त्यही न्यु भयो। अहिले सोच्दा त्यो फोटो त्यसरी सार्वजनिक नगरेको भए हुन्थ्यो भन्ने लाग्छ। तर त्यो पिटाइ खानुपर्ने, दुर्व्यवहार सहनुपर्ने र पक्राउ नै गर्नुपर्ने अपराध थियो र? झम्सीखेलबाट मलाई टेकु स्थित महानगरीय प्रहरी अपराध महाशाखा लगियो। त्यहाँ त्यो अफिस छ। त्यसले के गर्छ केही थाहा थिएन। त्यहाँ बारम्बार सोधियो, त्यस्तो गीत किन गाएको? म बुझाउन खोज्थेँ तर कसले सुन्ने। मेरो मोबाइल पनि खोसियो, कसैलाई सम्पर्क गर्न दिएन। त्यहाँको चालढाल हेर्दा लाग्थ्यो उनीहरूले खत्रै अपराधी समातेर ठुलै उपलब्धि पाएका छन्। तर मलाई किन ल्याएको हो भन्ने ठोस कारण अझ भनेका थिएनन्। म सोध्थेँ, चुप लाग भनेर थर्काउँथेँ। त्यसपछि चारैतिर फर्काएर मेरो फोटो खिचियो। फसाउन पो खोज्दैछन् कि जस्तो लाग्न थाल्यो। कसैलाई भेट्न पनि दिइएको थिएन। एकछिनपछि प्रहरीकै भ्यानमा चढाए। वीर अस्पताल पुगेपछि लाग्यो मेडिकल चेक गर्न ल्याएका हुन्। डाक्टरले मानसिक अवस्था र रोगबारे सोधे, तर रगत वा अरू केही परीक्षण गरिएन। सब ठिक छ भनेर फेरि टेकु लगियो र त्यहाँको अवस्था सोचभन्दा भिन्न रहेछ। क्यामेरा बोकेर टन्नै पत्रकार पुगिसकेका रहेछन्। त्यसैले मलाई भ्यानभित्रै राखियो। सिसा पनि खोल्न दिएनन्। मास्क लगा भन्दै थिएँ, मैले मानिनँ। बिहान चिया बाहेक केही खाएको थिएन। त्यति बेलासम्म 1 बजिसकेको थियो, तर पानी समेत खान पाइनँ। डर, भोक र तनावले सताउन थाल्यो। बल्ल बल्ल अफिसभित्र लगे। 3-4 पन्ना अगाडि सारेर साइन गर र ल्याप्चे लगा भने। मैले पढ्न खोजेँ, तर बढ्ता हुन्छस् खुरुक्क गर भन्दै थर्काएँ। नपढी साइन गर्नुहुन्न भन्ने त थाहा थियो नि, तर त्यस्तो बेला नाइ भन्दा अझ दुःख देलान् भन्ने डर लाग्दो रहेछ। त्यसैले उनीहरूले भने जस्तै गर्नुको विकल्प नहुने। साइन गरेपछि त्यसमा के लेखिएको होला भनेर म अति चिन्ता लाग्यो। नरम भएर सोधेँ, तर अह मरिगए भन्दैनन्, उल्टै गाली गरे। भोलिपल्ट मेरो रेकर्डिङ थियो। अर्को दिन महेन्द्रनगरमा कन्सर्ट थियो।
त्यसैले जसरी हुन्छ त्यही दिन घर फर्कनु थियो। मैले एउटा प्रहरीलाई सबै कुरा भने। उसले ल ल आज बेलुका छुट्छस्, तर अहिले अन्तै जानुपर्ने भयो भन्दै फेरि भ्यानमा राखे। त्यति बेलासम्म पनि परिवार र आफन्तसँग सम्पर्क भएको थिएन। पत्तै नदिई गायब पो बनाउलान् कि जस्तो अनेक तर्कन मनमा खेल्न थाल्यो। तर जाउलाखेलको प्रहरी कार्यालय लगिरहेको रहेछ। त्यहाँ म जस्तै समातिएका अरू 12 जना रहेछन्। एकजना चिनिया बाहेक सबैले मलाई चिने। उनीहरूले मेरो नाम लिएर खुसी हुँदै बोलेको देख्दा प्रहरी छक्क पर्थे। एकछिनपछि फेरि भ्यान चढाइयो। कोठाभित्र लगेर राखियो। झ्याल पनि बन्द थियो, तैपनि मेरो मान्छे कोही आयो कि भनेर आँखा तन्काई तन्काई हेर्थेँ। केही देखिन्नथ्यो। म कहाँ छु मलाई नै थाहा थिएन। बाहिर अरू बोलेको सुनेपछि थाहा भयो त्यो ललितपुरको सिडिओ कार्यालय रहेछ। त्यहाँ पनि कागजमा साइन गर्न भनियो। पढ्न मागे तर थर्काउँदै जबरजस्ती साइन गराइयो। प्रहरी कार्यालय फर्केपछि बल्ल बुबासँग भेट भयो। उहाँले खाना र ओढ्ने ओछ्याउने ल्याउनु भएको रहेछ। कपडा देखेपछि लौ यही पो राख्ने रहेछन् भनेर डर लाग्यो। अघि आज घर जान पाउँछस् भन्ने प्रहरी त्यहाँ थिएनन्। कसलाई के भन्नु, बुबाबाटै थाहा भयो अघि मलाई साइन गर्न लगाएको कागज म्याद थपको रहेछ। हिरासत कक्ष लगेपछि मेरो दिमागमा पुराना दिनहरू खेल्न थाले। म सानैमा काठमाडौँ आएँ। खाना बस्ने सङ्कट थियो। थाङ्का पेन्टिङ गर्थेँ। त्यहाँ दाईहरू भगवानका कथाहरू सुनाउँथे। आध्यात्मिक र दार्शनिक कुराहरू हुन्थ्यो। भक्तिगानसँगै भगवानकै चित्र कुद्थ्यौँ। क्या आनन्द लाग्थ्यो। संसारमा खुसी मात्र देख्थेँ, तर मेरो सपना यता र्यापमा थियो। र्यापमा राम्रो हुँदै गएपछि ती दाईहरूसँग सङ्गत छुट्यो। अध्यात्म र धर्म छुट्यो। हिरासतमा बस्दाको त्यही पल आभास भयो। म त दुःखमा आत्तिन पो थालेछु। त्यसैले भगवानका कथा र ज्ञानहरू सम्झँदै आफूलाई दह्रो बनाउन खोज्थेँ। त्यही बेला प्रहरीले हेपेर भन्थ्यो, ल र्याप हान त। अपमान सबलाई असह्य हुन्छ। भावना र इमान्दारितामा बाँच्ने भएकोले होला कलाकारलाई अझ चोट पर्छ। तर त्यति बेला मसँग सहनु सिवाय के गर्न सक्थेन। भोलि के होला भन्ने चिन्ताले रातभर निदाउन सकिनँ। मेरो बुबा रौतहटमै हुनुहुन्थ्यो। एक हप्ता अगाडि मात्र मैसँग बस्ने गरी काठमाडौँ आउनुभएको थियो। गाडी चलाउनुहुन्छ। प्रहरी र शक्तिवालहरूसँग हाम्रो पहुँच शून्य छ। त्यसैले छोरो छोडिदिनुहोस् भनेर प्रहरीको सामु हात जोड्नुको विकल्प थिएन बुबासँग। सुरुमा म गल्ती नगरेकोले माफी माग्दिनँ भन्नेमा दृढ थिएँ, तर त्यहीँ सडिनुपर्ने सङ्केत देखिएपछि मेरो स्वाभिमान डगमगायो। बल्ल तल्ल भोलिपल्ट बिहान भयो। धेरै डर र थोरै आशसँगै दिन सुरु भयो। नाम याद भएन, तर ठुलै पदको प्रहरी हुनुपर्छ। उहाँसँग भेटेपछि मन हल्का भयो। उहाँले आफ्नै सन्तान झैँ मलाई सम्झाउनु भयो, तर उहाँको पनि हिपहपको मर्म चाहिँ बुझ्नु भएको रहेनछ। जनर नै गलत हो जस्तो भन्नुहुन्थ्यो। चित्त नबुझे पनि चुप बस्थेँ। त्यति बेला मैले जम्मा एउटा शब्द भन्थेँ, सरी। कुरा गर्दै गएपछि प्रहरीको हाकिमलाई म राम्रै लागेछ क्यारे, उहाँ अझ नरम हुनुभयो। सायद बुबाले बिन्ती गर्नुभएको हुँदो हो। भनेको समयमा उपस्थित हुने शर्तमा मलाई शुक्रबार साँझ छोडियो। मोबाइल नभएकोले बाहिर कस्तो माहौल छ अनभिज्ञ थिएँ। इन्टरनेट चलाउन पाएको भए मलाई आँट आउने रहेछ। मिडिया र फेसबुकहरूमा मेरो पक्राउको विरोध भएको कुरा छुटेपछि मात्र थाहा भयो। यही केसका कारण पहिले तय भइसकेका 5 कन्सर्टहरू गर्न नसक्दा निकै दुखी छु। अब मलाई 2-4 कुराहरू भन्नु छ। प्रहरीको कुरा सुन्दा लाग्थ्यो विकृति जति सबै मेरो गीतले ल्याएको हो, तर म हिजो पनि निश्चिन्त थिएँ, आज पनि छु। मैले कहिले हिट हुन वा अरू कुनै नियतले छाडा भनिएका शब्दहरू हालेका छैन। लेख्दै जाँदा जस्तो भावना आउँथ्यो त्यस्तै गाउँथेँ। त्यस्ता शब्द राखेपछि गीत खतरा हुन्छ र नराख्दा सभ्य भइन्छ भन्ने भ्रम पनि छैन। मन नपर्नेले मेरो गीत नसुन्दा हुन्छ। हामी इन्टरनेटबाट आएका हौँ। इन्टरनेट भनेको नेपाली, भारतीय वा अरू कुनै बाँधिएको समाज होइन, संसार हो। मेरो गीत नेपाली मात्र होइन, संसारका लागि हो। तर इन्टरनेटको व्यापकता नबुझी विकृति रोक्ने नाममा सरकार कलाकारमाथि बन्देज लगाइँदैछ। म त्यही प्रवृत्तिको शिकार भएँ। हिजो गीत गाउन सुरु गर्दा यस्तो हिट भइएला भन्ने सोचेकै थिएन। आफ्नो आक्रोश र भोगाई पोखेको मात्र थिएँ, तर लाखौँ अडियन्सको माया पाइयो। यो खुसी हुने कुरो हो। तर 22 वर्षमा हिँड्दै गरेको केटाले सबै कुरा म्यानेज गर्न र सामान्य बनाउन नसक्दो रहेछ। सिमसिमे पानी गीतको लफडामा फसेँ। गल्ती केही थिएन, तर पोखरामा कन्सर्ट गर्दा गर्दै स्टेजमै मलाई ढुङ्गा हानियो। यो घटनाले मलाई असाध्यै विचलित बनायो। राम्रो गर्न खोज्दा खोज्दै अरूले घोचेपछि मलाई सहन गाह्रो भयो।
त्यसैले आँखा मुनि र घाँटीमा सुसाइड साइन ट्याटु खोपे। यसको मतलब हो मेरो इमान्दारिताले आत्महत्या गरिसक्यो। यो पक्राउले मेरो ट्याटु अझ सान्दर्भिक बनाएको छ, तर म कलाकार परेँ, मेरो आक्रोश पोख्ने माध्यम गीत हो। हेटर्सको मुखमा बुझो लगाउने र माया गर्नेलाई म प्रति गौरवान्वित बनाउने पनि गीतले नै हो। यति भनेपछि अबको मेरो पाइला कसरी अगाडि बढ्छ भनिरहनु नपर्ला। यस भिडियोमा समावेश गरिएको अन्तर्वार्ता नेपाल साप्ताहिक म्यागजिनमा प्रकाशित पत्रकार गोकर्ण गौतमसँगको कुराकानीबाट साभार गरिएको हो। यस्तै यस्तै अन्य समाचार, जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोहरूको लागि मेरो च्यानल भाइरल क्रिएसन नेपाललाई सब्सक्राइब गरिदिनुहोला।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो।